म चाहिँ अहिले एयरपोर्टको वेटिङ एरियामा छु। मेरो चाहिँ 10:30 बजेको फ्लाइट हो यहाँबाट थाइल्यान्ड। अहिले चाहिँ प्लेनमा चढ्न लागेको, अब थाइल्यान्डबाट फेरि बाली हो मेरो ट्रान्जिट छ। हेलो एभ्रिवान, अहिले चाहिँ म उसमा छु, थाइल्यान्डको सुवर्ण मेबी त्यही होला, थाइल्यान्डमा छु एयरपोर्टमा। र म यहाँ अहिले सुतिरहेको छु, हेर्न सक्नुहुन्छ कोही आएको छैन। 5 घन्टा स्टिल कुर्नुपर्ने हुन्छ। लास्टै थक्लायो, म सुतिरहेको छु अहिले चार्जिङ राखेर। 5 घन्टा कोर्स भएपछि अनि त्यहाँबाट बालीको लागि फ्लाइट हुन्छ। अनि पानी तिर्खा लास्टै लागिरहेको थियो, त्यही भएर मैले चाहिँ एक्सचेन्ज 20 अस्ट्रेलियन डलर एक्सचेन्ज गरेको थिएँ। अलिक बढी पनि जस्तो लाग्यो, तर खानेकुराको लागि चाहिँ पैसा अलिक पुग्दैन जस्तो छ। सो त्यही हो, let's see, भोक लाग्यो भने चाउचाउ यसो किनेर खानु पर्ला। एनिवे, राति 10:30 बजेको फ्लाइट थियो, चाँडै आइपुगेँ म, त्यो 2 घन्टा अगाडि नै, त्यो पनि राम्ररी आइपुगेँ। ओके, अब बालीको लागि डिपार्चर भइसके पछाडि फ्लाइटमा बस्दाखेरि फेरि भेटौँला। हेलो एभ्रिवान, म अहिले केही खानका लागि सपतिर जाँदैछु। कस्तो भोक लागेको जस्तो भयो। सो म सपतिर जाँदैछु। कस्तो दामी तल यस्तो रहेछ, दामी छ। ओके, अब म यसो खानेकुरा हेर्न जानु पर्यो। अब म थाइल्यान्डबाट चाहिँ बालीको लागि जाँदैछु। After take off from Thailand, यो चाहिँ थाइल्यान्डको भ्यू हो, यो चाहिँ बालीको भ्यू हो एक्चुली। अहिले थाइल्यान्डको भइसक्यो, यो चाहिँ बालीको भ्यू हो। फाइनली बालीको एयरपोर्टमा हामी अराइभ गऱ्यौँ। यहाँबाट अब हुन्छ इमिग्रेसन, आफ्टर that checking, अनि ब्याग लगेज लिएर चाहिँ अनि बाहिर जाने। बाहिर चाहिँ मेरो हस्बेन्ड कुरिरहनु भएको थियो, सो हामी बाहिर भेटेर चाहिँ अब हामी भिल्लाको लागि चाहिँ जाँदैछौँ।
सो अहिलेको इन्ट्रेन्स हो यो चाहिँ, अघि भर्खर हामीले किनेर ल्याएको। यहाँ चाहिँ किचन एरिया छ, हरेक कुरा छ। यो चाहिँ हाम्रो अघि वेलकमको लागि हो। अघि हामीले खाइसक्यो यो। अनि यहाँ सानो हल छ, अनि यहाँ स्विमिङ छ है। अनि त्यसपछि है ओपन गरौँ, यहाँ चाहिँ बेडरुम छ, कस्तो राम्रो छ है। अनि त्यसपछि यो चाहिँ बाथ हो, यहाँ टोयलेट पनि छ यहाँभित्र है। अदरवाइज एकदम ब्युटिफुल छ है, होइन? बाहिरबाट चाहिँ यस्तो छ। ओभरअल एकदमै ब्युटिफुल भिला है। यो चाहिँ बाहिरबाट हो, अघि मैले गरेको। किचन एरिया, डाइनिङ एरिया अनि हल, मतलब सानो छ तर राम्रो छ। अब हामी चाहिँ एकछिनपछि नुडल्सहरू बनाएर खान्छौँ। अनि त्यही हो, एकछिन आराम गर्छु, लास्ट थकी लागिरहेको छ, आराम गरेर अनि नुडल्स खान्छौँ। ओके गाइज, आजलाई यहीँ नै भ्लग भयो है। एकदमै राम्रो भिला छ। एयरपोर्टबाट 1 आवर जस्तो लाग्छ यहाँ आउनलाई, but it's really beautiful, the villa, the ambience, everything. So bye from today. बुढो, हेलो एभ्रिवान, आज चाहिँ हामी कहाँ जाँदैछौँ?
आज हामी कुन ठाउँ अरे बिच जानु आँटेको छौँ।
बिच। मैले नाम चाहिँ बिर्सेँ,
बुढाबुढी नाम चाहिँ थाहा छैन ना के पो
नाम के भनेर चाहिँ बिर्स्यो है, के अरे नाम हेर्नु त, हेर्नु त। बिचको नामै बिर्स्यो। नुसा पेनिडा आइल्यान्ड, नुसा पेनिडा आइल्यान्ड जाँदैछौँ आज चाहिँ हामी।
ए नुसा पेनिडा।
अहिले चाहिँ 8:45 जस्तो भयो, अघि नै आएको हामी 7 बजीतिर आइपुगेको थियौँ, र अहिले चाहिँ 8:45 भयो। सो अब वेटिङ गरिरहेछौँ, कतिखेर बोटको लागि वेटिङ गरिरहेछौँ, अब कतिखेर लैजान्छ होइन।
कति कस्तो आएको तिम्रो
फाइनली हामी चाहिँ आइपुग्यो। हामी चाहिँ यो बोटबाट आएको हो।
है?
कस्तो भ्यू।
Let's go. चलो।
कस्तो कस्तो निलो पानी। हजुर कस्तो यहाँबाट धेरै।
हड्डी सर्केको मर्केको चट।
हामी चाहिँ अहिले आइल्यान्ड जानको लागि गाडीमा चढ्नको लागि जाँदैछौँ। एकदमै गर्मी छ,
गर्मी लास्टै गर्मी।
लास्टै गर्मी। हामी चाहिँ अहिले गाडीमा छौँ, कारमा पेट्रोल हाल्नलाई रोकिरहेको छ। आज चाहिँ यहाँनिर उनीहरूको प्रोग्राम रहेछ आज, त्यही भएर प्राय मान्छेहरू चाहिँ यसैमा बिजी रहेछ। अनि यहाँनिर चाहिँ स्पेसालिटी के रहेछ भने यहाँ चाहिँ घर घरमा आफ्नै मन्दिर हुने, हिजो हामीलाई गाइडले भन्नुभएको थियो। यहाँ चाहिँ आफ्नो घरमा हो यसरी मन्दिर बनाइराखेको हुँदो रहेछ आफ्नै घरमा, एकदमै युनिक।
ओन टेम्पल।
आफ्नो ओन घरमा आफूले नै टेम्पल बिल्ड गर्ने, कसैको सम्झनामा भनौँ न, अब सम्झनामा या पूजा गर्नको लागि यसरी टेम्पल बिल्डहरू गर्ने, यो चाहिँ होइन, तर हो यिनीहरू यसरी बिल्ड गर्ने। कट्टु बिच, डायमन्ड बिच,
Diamond beach.
कस्तो ओह्रालो कि, तर कस्तो राम्रो है।
तर दामी क्या। बियाले
यो चाहिँ कट्टु बिच हो, कट्टु बिच, ए अट्टु बिच कि के अरे, अट्टु बिच कट्टु, यता बसेको चाहिँ डायमन्ड बिच हो। भएको छैन।
यो प्लेस चाहिँ एकदमै धेरै ब्युटिफुल थियो। सो हामीले यहाँनिर पनि अलिअलि सानो सानो क्लिपहरू लियौँ।
हिँड न।
हामी चाहिँ अहिले ट्री हाउस जान लागेको, बाटो दामी रहेछ त,
फोर डेन्जर बाटो।
बाटो चाहिँ नेपालको जस्तै पुरै
नेपालमा यस्तो
यस्तो ओह्रालो न ओह्रालो।
यो कसरी बनाएको ट्री हाउस पनि यो? हाम्रो कस्तो ट्री हाउस हो के त?
हजुर ऊ यता छेउतिर छ जस्तो छ। ओर्लिँदा त खासै टाइम लागेन, चढ्दा चाहिँ यो बाउको बेदेक छ जस्तो छ।
बाउको बिहे होइन, सन्तानको बिहे देखिन्छ, हजुरबादेखिको जिजूबादेखिको बिहे देखिन्छ।
त्यही त है, माथि चाहिँ कसरी चढ्ने हो त्यो पो टेन्सन भयो त। ऊ त्यो जस्तो छ ट्री हाउस।
यहाँ चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी हुँदो रहेछ।
ल मैले खिचेर
एउटा फोटोको लागि 5 मिनट, यो ठाउँमा फोटो खिच्नको लागि 5 मिनट हो। यसरी भिडियो फोटो जे गर्नु छ 5 मिनटमा गरिसक्नुपर्छ, किनकि अरू पनि लाइनमा बसिरहेको हुँदो रहेछ मान्छे। सो इन्स्टाग्राममा जेमा देखाउँछ त्यो जस्ट बाहिर एक्सपेक्टेसन मात्र है, रियालिटी होइन। तर पनि राम्रो भ्यू आउँदो रहेछ।
हामी चाहिँ यो ठाउँमा आइपुग्यो। यो ठाउँको नाम के भनेको रे बिर्सेँ, के भने अरे मैले बिर्सेँ यो ठाउँको नाम, बिर्सेँ यो ठाउँको नाम।
बस, म यहाँ फर्किदिन्छु। खै मलाई पनि थाहा छैन। बस, म फर्किदिन्छु।
यो ठाउँमा चाहिँ एकदमै धेरै भिड हुन्छ। ठाउँ चाहिँ एकदमै ब्युटिफुल छ, तर फोटो खिच्नको लागि सबै भ्यू आउने ठाउँमा बसेर फोटो खिच्न चाहिँ पैसा लाग्दो रहेछ। सो हामी चाहिँ यहाँ बसेर फोटो खिचिरहेछौँ।
यहाँ चाहिँ यति धेरै भिड हुन्छ के भन्नु, एक्सपेक्टेसन भर्सेस रियालिटी भने जस्तै, एक्सपेक्टेसन भर्सेस रियालिटी भने जस्तै क्या फोटोमा चाहिँ रियालिटीमा चाहिँ यति धेरै मान्छे हुन्छ।
क्या दामी दिएको जाउँ
हामी चाहिँ अहिले फर्किँदैछौँ
बोटतिर।
बोटतिर, यहाँबाट बोटमा जान्छौँ अनि बोटबाट फेरि रिटर्न।
भनेपछि
गर्मी चाहिँ लास्टै हो, यस्तो छ यहाँको घरहरू हेर्नुहोस्।
सानो तिमी मिल्ने है।
हामी चाहिँ फाइनली बोट चढेँ। मैले त अट्दैन होला भन्ने ठानेको थिएँ, तर अट्दो रहेछ।
कति खाली छैन अझै।
हामी चाहिँ अहिले फर्किँदैछौँ होइन, फर्किँदैछौँ।
यस
अनि अब चामल अभियसली चामल किन्नु पर्यो, खानाको लागि, किनकि यहाँको भातको स्वाद, खानाको स्वाद खासै राम्रो छैन, अलिक गुलियो गुलियो छ।
मन परेन।
अनि त्यही भएर हामी चाहिँ अहिले कुकर, राइस कुकर अनि अब चामल अनि गोलभेडा, प्याज, भेजिटेबलहरू एभ्रिथिङ किन्न जानु लागेको ग्रोसरीमा। अनि 29मा अब साइलेन्ट डे पनि छ, त्यसको लागि पनि प्रिपेयर हुनै पऱ्यो। त्यही भएर अहिले चाहिँ ग्रोसरीको लागि जाँदैछौँ। अलिक बेलुका भइसक्यो अहिले। अब ग्रोसरी सपिङमा हेरौँ के के पाउँदो रहेछ अनि किन्नु पर्ला सबै, होइन बुढो? यति चाहिँ हामीले अहिले यहाँ सपिङ गऱ्यौँ, तर के अरे राइस कुकर चाहिँ पाएन होइन, राइस कुकर पाएन।
अन्डा खै एक
अब अर्को ठाउँ जान्छौँ राइस कुकरको लागि चाहिँ। मेरो बुढाले गोलभेडा टिप्दै हुनुहुन्छ, टिप्दै मतलब छान्दै हुनुहुन्छ। हामी अहिले अर्को स्टोरमा आएको छौँ। Cooker fresh rice cooker हेर्न लगाएको, माथि छ कि भनेर हाम्रो दाइ जानुभएको छ।
ल चिकन मिठो होला नि, मिठो होला नि।
अनि हामी चाहिँ यहाँ हजुर नो
मासु होइन, आफै बनाएर खाँदा मिठो हुन्छ नि त, म पकाउँछु न, ट्राई गर्छु।
अह नाइ, मसला सबै चाहिन्छ नि त, मिट मसला हरेक कुरा चाहिन्छ, चाहिन्छ बुढो।
चाहिँदैन, जस्ट पर्को भित्र मात्र खाने क्या।
अह चाहिन्छ। हामी चाहिँ भर्खर यहाँ रुममा आइपुग्यो भर्खर ठिकै।
ठिकै हो नि, ठिकै हो नि। त्यति
अनि ग्रोसरीको सामान यहाँ कुकर प्रेसर नपाएर, सरी राइस कुकर नपाएर यो बोइल गर्ने जस्तो ल्याएको छौँ। यो भित्र गोलभेडाहरू एभ्रिथिङ यहाँ हेर्नुहोस् ग्रोसरीको लागि।
ले के के आएको
बन्दा, ए सरी बन्दा भन्दा चाहिँ कौली, अनि लसुन,
कौली, लसुन, सुन्ने सुन, नसुन्ने लसुन,
अनि के भन्छ मसरुम, अनि यहाँ मिल्क,
मसरुम, मिल्क। चिया खाने कि अहिले भएर खाने?
अनि यहाँ चिया त खानुपर्छ, चिली, आलु, potatoes and onion, tomatoes, ketchup, oil, everything, everything here.
आलु। We have everything, but my wife not making.
अब मेरो बुढाले बनाउनुहुन्छ मेरो।
बनाउँछु तिमीलाई।
सो फ्रिजमा राखौँ। यो चाहिँ पानी हो, एभ्रिथिङ छ हरेक कुरा, तर पकाउने मतलब राइसको लागि चाहिँ छैन कि भाँडा, होइन होइन अहिले पो ल्याएको त यो त होइन,
यी छ त निस्क्यो थिएन भनौँ अघि।
अघि मतलब थिएन यहाँनिर, अरू एभ्रिथिङ छ यहाँनिर है। एभ्रिथिङ छ, यस्तो छ यहाँ एभ्रिथिङ।
ब्रान्डहरू पनि
यस चम्चा, प्लेट, अनि आमा किन ओपन नभयो एभ्रिथिङ।
आलु,
यहाँ माथि छ।
ओइल यहाँ राखौँ, ओइल यहाँ राखौँ, यहाँ राख। यो ओइल पनि त्यसलाई दिन छ है।
सो सबै छ, त्यही भाँडा हो एउटा मात्र।
यो चामल राइस
चामल, अँ साँच्ची राइस सस, राइस सस। आज चाहिँ यति हो हाम्रो। अब भोलिको अर्को स्टार्ट हुन्छ जर्नी, होइन बुढो? हामीहरू बुढो जर्नी स्टार्ट हुन्छ भोलि।
हो यस्तो हुन्छ।
आजलाई चाहिँ यति नै हो। अब भोलि next day, next journey, sorry new journey start हुन्छ भोलि। धेरै ठाउँमा घुम्न बाँकी छ, स्विमिङ पनि गर्न बाँकी छ, गर्न पाएको छैन।
नुन किन ल्याएको छौँ हामीले।
ए अन सल्ट पनि छ। अनि आजको चाहिँ यति नै हो दिन।
अन्डा बाबा, अन्डा फ्राई गरेर खाने अहिले।
अन्डा के त होइन, अलरेडी चिकन छ नि त, त्यो भएर अन्डा नखाने।
ल जाउँ खानु।
अनि आज चाहिँ हामीले इन्डियन रेस्टुरेन्टबाट चाहिँ हामीले फर्स्ट टाइम ट्राई गर्न लागेको बडा पाउ।
बडा पाउ
बडा पाउ I don't know कस्तो टेस्ट हुन्छ, बट हेरौँ, let's see, let's see.
ओसिसक्यो क्या।
Okay, यस्तो हुँदो रहेछ बडा पाउ।
बडा पाउ यस्तो हुन्छ बडा पाउ
अहिले ट्राई गर्नुपर्छ।
खाँदाखेरि। अहिले यहाँ बुढी त्यसलाई अफ गरेर देख्छ।
हजुर, ओके ल पक्नु। ओके, आजलाई यति नै। एकदमै रमाइलो भयो, हाम्रो गाइड पनि एकदमै राम्रो हुनुहुन्छ। यदि कोही आउन चाहनुहुन्छ भने चाहिँ एकदमै फ्ल्याङ्की, एकदमै राम्रो, अनि he is really honest.
एकदम फ्रेन्डली हुनुहुन्छ। तपाईँहरू पनि आउनु चाहनुहुन्छ।
First of all एकदमै अनेस्ट छ, एकदमै सच्चा, त्यस्तो नराम्रो यताउता जहिले पनि राम्रो मात्र रेकमेन्ड गर्नुहुन्छ होइन। कम कम लिन्छु तर राम्रो गर्छु अनि बिजी रहिरहन्छु भन्ने चाहिँ उहाँको धारणा रहेछ होइन। हामीलाई सेयर गर्दै हुनुहुन्थ्यो, बरु म थोरै पैसा लिन्छु तर म राम्रै सर्भिस दिन चाहन्छु, म त्यस्तो गर्दिनँ, बरु म बिजी नै हुन चाहन्छु भन्नुभएको थियो। सो त्यो एकदमै राम्रो हो।
र हामीलाई एकदमै धेरै हेल्प गरिदिनु भयो, ग्रोसरी सपिङदेखि लिएर यो ल्याउने पुऱ्याउने एभ्रिथिङ, he did everything होइन। सो कोही आउनु चाहनुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ एकदमै रेकमेन्ड गर्छु म। अनि यो भिला पनि एकदमै राम्रो छ, स्पेसली फ्यामिलीको लागि पनि एकदमै राम्रो छ। फ्यामिली होइन एउटा मात्रै रुम छ, तर एकदमै हाउस घरमा बसे जस्तो फिल हुँदो रहेछ। सो त्यही हो, आजलाई यति नै। Thank you so much. अनि ठाउँहरू पनि एकदमै राम्रो थियो, अलिअलि हिँड्नु परेको थियो, but
Still better.
still really really nice, beautiful होइन बुढो? तपाईँलाई पनि राम्रो लाग्यो होइन?
हो, दामी लाग्यो।
ओके, आजलाई यति नै। Good bye, thank for watching.
Same.
Good morning everyone. आजको दिनको सुरुवात चाहिँ हामी फोटोसुटको लागि जाँदैछौँ आलास हराम भन्ने ठाउँमा, जुन चाहिँ स्विङ हो, बालीको फेमस स्विङ।
Oh, see?
यो चाहिँ नेपी डेको लागि तयारी
And then they are burning.
Oh, later.
भइरहेको छ। यसरी ठुलो ठुलो चाहिँ मूर्तिहरू बनाएर चाहिँ नेपी
For that one, how to make like that is
It's like from the paper.
डेमा चाहिँ उनीहरूले अब एज अ rally भनौँ या केही फेस्टिभलहरू चाहिँ गर्दो रहेछ।
Paper, bamboo. Oh, okay. Very art.
Yeah.
Hello, good morning. आजको सुरुवात स्विङबाट। हामी चाहिँ स्विङ गर्न जाँदैछौँ। हेलो बुढो, कस्तो राम्रो आएको यहाँ त भिडियो पनि। अँ, ग्रिनेरी भएर होला कस्तो राम्रो आइरह। खै के हो, तपाईँले कुनवाला बुक गर्नु? यहाँबाट चाहिँ हामी स्विङ गर्ने हो। यस्तो छ प्लेस, एकदमै राम्रो। यहाँ चाहिँ ड्रेस रेन्टमा दिने। अहिले चाहिँ हामी यहाँ स्विङ गर्ने ठाउँमा छौँ। हेर्नु यहाँ यस्तो छ, यसरी स्विङ गर्ने। म पनि ड्रेस भएर रेडी भएर बसेको छु। अनि तलतिर कुन चाहिँ म पनि रेडी भएर बसेको छु अहिले यस्तो हालतमा।
तिमी चाहिँ कसरी हाल्छौ? काठमा हाल्छौ?
ठिकै भएछ, मेकअप गरेर आएको फाइदा भइरह।
यता हेर बुढी, look at me.
मेरो लुगा बुढाले मिलाइदिइरहनु भएको छ। अझ राम्रो मिलाउनु न। ओके ल, डन मेरो बुढो डन। हामी भर्खर स्विङ गरेर आयौँ।
20 bucks like for.
10 बजेपछि चाहिँ लास्टै भिड हुँदो रहेछ, त्यही भएर
But it's okay. They have many, many, yeah. Like every house,
सकेसम्म 10 बजेभन्दा अगाडि नै
Yeah.
they have plenty.
आउनु होला,
Oh, okay.
किनकि 10 बजेपछि लास्टै प्याक। हामी बस्दा बस्दै 10 बजेको थियो। आमा कति मान्छे आएको, यस्तो प्याक यस्तो प्याक। त्यही भएर आउनुभयो भने 10 बजेभन्दा अगाडि आउनु होला यहाँ स्विङ गर्नलाई, बाली swing.
And after that we go Indian restaurant.
It dry like when nearly ready to cut.
Okay, that's they put water by pump or water pump?
Waterfall, plenty.
Water.
Yeah. Many river.
When natural fish coming in also old model.
All but nice.
Yeah.
यो ठाउँ चाहिँ बाली मेन बाली भिलेज हो रे। यो ठाउँ चाहिँ एकदमै ब्युटिफुल छ, एकदमै राम्रो छ। यहाँ चाहिँ बाली ड्रेस लगाएर फोटोसुट पनि गर्न सक्नुहुन्छ।
हामी चाहिँ अहिले पेलिपुरममा आएको छौँ।
हामी चाहिँ त्यसैको लागि जाँदैछौँ, प्लस हामी एक्सप्लोर पनि गर्दैछौँ र बाली ड्रेस लगाएर चाहिँ फोटोसुट पनि गर्नको लागि चाहिँ हामी त्यो ठाउँमा जाँदैछौँ।
यसो ड्रेस लाएर फोटोसुट गरौँ भनेको हुन्छ कि हुँदैन हेरौँ। Let's see. यस्तो छ यहाँ।
बाली आउनुभयो भने चाहिँ यो ठाउँ चाहिँ नछुटाउनु होला, एकदमै बेस्ट रेकमेन्ड गर्छु यो ठाउँलाई पनि म।
यहाँ रहेछ।
कस्तो रहेछ?
90।
Woi, Raja and Rani ya.
Raja and Rani
त्यो फोटोग्राफर बोलाउनु भएको छ?
आउनुहुन्छ। दामी छ होइन? हामीले बालिनेस ड्रेस। अब हाम्रो फोटोसुट स्टार्ट हुन्छ।
अनि त्यो फोटोग्राफर चाहिँ कति दिनुपर्छ?
हजुर, यहाँ एकजना हिरो पुरै।
तिमी दिन लाग्यो टाउको
हामी चाहिँ पेङ्लीपुरममा फोटोसुट गर्न लागिरहेछौँ।
यहाँ राख न, यो पनि बोक्ने हो,
हजुर, बोक्नु होइन, लिएर त जानु पऱ्यो नि त।
यसरी बोक्नु।
तपाईँ बोक्नु।
यार कप मेरो बुढीको कपाल बनाइदिँदैछ। मेरो बुढी ब्युटिफुल बनिने अरे, बनिनु पऱ्यो नि त। फोटो सोटो खिचेर नि जाने क्या, भोक लाग्यो।
अँ, मलाई लास्टै भोक लागेर केही खाएको छैन।
उयो पनि केही खाएको छ नि त खाना।
Sini ya.
यहाँ अनि मर्निङ
पानी परेर बिजोग भयो, लास्टै बिजोग।
Keluar ke?
फोटोसुट गर्दै थिएँ, गर्दा गर्दै पानी परेर
दुबाउ गर्ने हो
डुबायो डुबायो। अलि सिमसिम परेको भए भागिहाल्न लागेको। सिमसिम पऱ्यो। मेरो बुढाले कुकिङ गर्दै हुनुहुन्छ, म चाहिँ हेल्पर हो होइन बुढो?
अहिले
I am helper. Please cooking cooking. Hello everyone, आजको दिन चाहिँ एकदम धेरै not good not so bad है। पानी परेर अलिक झुर भयो। पानी परेपछि त के भन्नु, एकदम धेरै झुर भयो। निन्द्रा लागेर अति भयो। बिहानदेखि खाना पनि राम्रोसँग खानु पाएको थिएन। त्यहीँ नुडल बसेर नुडल खाएको थियो।
दिनु त
अनि आइयो, बिहानबाट खाना खाएको छैन, नुडल खाएको थियो दिउँसो अघि नै त्यहीँ फोटोसुट गर्ने ठाउँमा
नुन खाने नखाने
नखाने, फोटोसुट गर्ने ठाउँमा। त्यसपछि धेरै झन् धेरै ठुलो पानी परेपछि भएन भनेर अनि हामी चाहिँ आयौँ। मतलब हामी फोटोसुट गर्ने ठाउँको मान्छेहरू पनि एकदमै राम्रो हुनुहुँदो रहेछ, एकदमै हेल्प गर्ने, स्विट भनौँ न, एकदमै राम्रो हुँदो रहेछ होइन। म चाहिँ त्यहीँ रेकमेन्ड गर्छु यदि बाली आउँदाखेरि फोटोसुट गर्नुभयो भने चाहिँ होइन। धेरै खिच्नै पाएन हामीले, जम्मा 22वटा समथिङ, कति 22वटा कतिवटा खिचेको मात्र थिएँ। ठ्याक्कै पानी पर्ने स्टार्ट भएपछि त नन स्टप पानी परेको परेको, रोकिन्छ कि भनेको झन् चट्याङ हानेर है लास्ट गाह्रो भयो। अहिले चाहिँ हामी त्यहाँबाट अलिकति पानी कम हो कि जस्तो भएको थियो, त्यही भएर हामीलाई छाता दिनुभयो दुईवटा जस्तो। हामी आएँ छातामा
ठिकै छ नि।
चढेर। ठिकै छ। अहिले चाहिँ अब यहीँ खाना पकाएर ओरेको बसेको। अब खाना खाने, एकछिन रेस्ट गर्ने। अनि भोलि चाहिँ हाफ मात्र हुन्छ, किनकि यहाँ फेस्टिभलहरू भइरहेको छ, सो त्यही भएर।
सानो अन्डा बोक्नु, फ्राई गरौँ अन्डा दुईवटा अन्डा ल।
ओके, फेस्टिभल हुन्छ त्यही भएर।
प्याज खोर्सानी हालेको कि नर्मल?
हजुर,
प्याज खोर्सानी हालेको नर्मल?
नर्मल प्याज खोज्दा त नो। अनि उनीहरूको फेस्टिभल भएको भएर चाहिँ भोलिदेखिबाट अलिकति मतलब खुल्ला हुन्छ, तर आज जस्तो हुँदैन। अनिको पर्सि, यसरी पर्सि चाहिँ यहाँ नेप्पी डे छ, साइलेन्ट डे। त्यो दिन झन् हामी दिनभरि घरमै हुन्छौँ। सो हामीले अलरेडी फुडहरू अलरेडी लिएर राखिसक्यौँ पर्सिको लागि। अनि भोलि एक दिन हो घुम्ने। अब त्यही हो, अब भोलि कस्तो हुन्छ दिन हेरौँ। आजको ठिकै भयो, तर भने जस्तो चाहिँ भएन, बट या ठिकै भयो। आजको लागि यति नै, अनि त्यही हो, फेरि भेटौँला।
Everywhere.
Hello Everyone, आज चाहिँ हामी
Everywhere.
Our place also they coming.
Activities गर्न जाँदैछौँ होइन, मैले बिर्सेँ के
We look.
Yeah.
भनेर, बट या गर्न जाँदैछौँ।
खेतबारी हेर न कति मजा भयो।
कस्तो उता चितवनतिर आएको जस्तो फिल भयो त यहाँनिर, सेम चितवनतिर आएको जस्तो,
Really, I don't other country.
Really?
Yeah.
चौरा चितवनतिर जस्तो लाग्यो।
I feel I'm coming Nepal. Same like in our roadside also, you know, same khet.
That's called quad biking.
Yeah.
Why I pick this company? Yeah, because here is the view is nice.
Oh.
They have company there, but in the main street, not really.
Yeah? Yeah? Oh. Expensive, थोडा एक्सपेन्सिभ हो।
उताभन्दा। मतलब होटेलहरू त ठिकै हो, ठिकै लाग्यो मलाई, तर अलिकति हामी आइपुग्यौँ।
होटल त ठिकै हो, तर 5 दिनको 5000 छ अनि बुढी। 5 दिनको अस्ट्रेलियन डलर 5000 कम हो, 500।
यहाँ चाहिँ हाम्रो गाइडले हल्का स्टार्टिङ गर्नुभन्दा अगाडि भिडियो लिँदै हुनुहुन्छ थोरै। यहाँ चाहिँ हाम्रो जर्नी स्टार्ट भयो। यो चाहिँ वान आवरको राइडिङ हो एक्चुली। अनि यहाँ चाहिँ तपाईँहरूलाई पहिला सुरु सिकाउनुहुन्छ, ह्यान्डल ब्रेक सिकाउनुहुन्छ, अनि एस्केलेटर कसरी दबाउने सिकाउनुहुन्छ। त्यसपछि तपाईँहरूलाई सेफ्टीको लागि चाहिँ बुट अनि त्यसपछि हेलमेट दिनुहुन्छ। अनि हिलो पनि नलागोस् भनेर हो, त्यो भित्र पहिला प्लास्टिक दिनुहुन्छ अनि बल्ल बुट दिनुहुन्छ एक्चुली। अनि यो सबै सेफ्टीको लागि एट the same time हिलोहरू नलागोस् भनेर हो। डुरिङ the journey एकदमै राम्रो थियो, राम्रो लाग्यो मलाई चाहिँ। फन एक्टिभिटिज गर्न चाहिँ एकदम बेस्ट रहेछ। हामी चाहिँ अहिले यहाँ फर्किँदैछौँ आफ्टर the riding.
Finally आजको दिन पनि सकियो होइन। अब आजको दिन पनि सकियो। आज हामीले एक्टिभिटिज, बाइकको एक्टिभिटिज गऱ्यौँ। त्यसलाई के बाइक भन्थ्यो मैले बिर्स्यो है, के बाइक भन्थ्यो। आज डट बाइकको एक्सपिरियन्स गऱ्यो हामीले। डट बाइकको एक्सपिरियन्स राम्रो थियो होइन। हाम्रो बिचमा एउटा बिग्रेर चेन्ज गऱ्यो, बट ओभरअल एकदमै राम्रो एक्सपिरियन्स थियो। अनि फोटो र भिडियोको लागि चाहिँ एक्स्ट्रा पे गर्नुपर्छ। एक्टिभिटिजको टोटल कस्ट समथिङ 2 lakhs जस्तो गयो होला सायद, मलाई एक्ज्याक्ट थाहा भएन। फोटो र उसको चाहिँ 50,000 समथिङ भने जस्तो लागेको थियो मलाई, त्यो पनि मैले बिर्सेँ। तर जे होस् ओभरअल एकदमै राम्रो एक्सपिरियन्स थियो। अनि आज अब भोलि यहाँको नेपी डे भएको भएर आज चाहिँ बेलुका भनौँ न कति हाफ दिनबाट चाहिँ सबै बन्द हुन्छ। भोलि त झन् बाहिरै निस्किने कुरै भएन। अनि भोलि घरमै हो। आज चाहिँ बेलुकातिर हामी हेर्न जान्छौँ होला। ओभरअल
हल्का अमिलो है।
राम्रो एक्सपिरियन्स थियो। बालीको अब भ्लग चाहिँ लगभग यहीँ इन्ड होला जस्तो छ, किनकि भोलि त केही एक्टिभिटी नै छैन गर्नलाई होइन। भोलि त दिनभरि यहीँ बस्ने, किनकि बाहिर जानु पनि मिल्दैन। आजै हो, आज पनि छैन भन्दै नि हुन्छ, किनकि अब त बन्द भइसक्यो होला सायद सबै नै प्रायः।
भोलि स्विमिङ खेल्ने हो बनायो क्या।
मतलब फ्लाइट त बन्द भएको छैन होला, तर त्यो जति पनि बाहिर गुड्ने गाडीदेखि लिएर सपहरू छ तिनीहरू चाहिँ बन्द भयो होला, किनकि अघि नै
अघि भनिरहेको छ 2 बजीदेखि बन्द हुन्छ।
बन्द अलरेडी स्टार्ट भइसकेको थियो बन्द, किनकि गाडीहरू चलिरहेको थिएन र बन्द पनि गरिदिरहेको थियो। त्यो बन्द भइसक्यो होला। भोलि त झन् international flight, national flight, sorry domestic flight हरेक त्यो बन्द हुन्छ भनेको छ होइन। इभन इन्टरनेट पनि बन्द हुन्छ, त्यो हामीले डाउनलोडहरू गरेर राखेको छौँ। सो त्यही बाली आउने बेलामा यो डे पारेर चाहिँ नआउनु होला। हुनु त यसको छुट्टै एक्सपिरियन्स छ, किनकि एकदमै राम्रो मूर्तिहरू होइन, यसको छुट्टै एक्सपिरियन्स छ, तर एट the same time त्यो टाइम बचाउनको लागि हो भने चाहिँ नआउँदै ठिक हो। ओभरअल बाली एकदमै राम्रो छ, एकदमै ब्युटिफुल छ, मान्छेहरू पनि एकदमै मिलनसार छ, कस्टली पनि छैन, त्यो ठिकै छ। खानेकुरा अलिक महँगो छ, अदरवाइज राम्रो छ है। मान्छेहरू पनि एकदमै राम्रो मिलनसार हुनुहुन्छ। सो मस्ट भिजिट भन्न चाहन्छु, बाली चाहिँ लिस्टमा राख्नु भन्न चाहन्छु। धेरै नै कम नेपालीहरू आउनु हुँदो रहेछ, सकेसम्म धेरै हुन्छ नि एक्सप्लोर गर्नु भन्न चाहन्छु। त्यही हो आजको लागि यति नै। अब भोलि केही छ भने चाहिँ देखाउँछु एक्स्ट्रा केही बालीको, अदरवाइज यति। यहाँको मौसम चाहिँ एकछिनमै घाम लाग्ने फेरि पानी परे जस्तो हुने हुँदो रहेछ। त्यही हो। Thank you so much for watching. कस्तो राम्रो देखेको ग्रिनरी ग्रिनरी, पानी पर्छ सियर बुढो।
गर्दैन बुढी किन?